उता नेपालमा मभन्दा बढी नेपालमा दुईजना।
लम्साइली पिरती दुई दिन बाँचुन्जेल। यो गीतमा नाच्नुपर्छ सबै दाइहरू अब।
ल, ल।
मैया भन्दैन पो, त्यस्तो पनि छ। अब बोल्ने बेलामा अलिकति विज्ञापन गरिहाल्नु पर्यो। म चाहिँ सिरियलतिर पनि यसो मुख देखाएको मान्छे हो। हजुरहरूले यस्तो व्यस्त सहरमा हुनुहुन्छ है, हेर्न भ्याउनु भएको छैन होला। अब म त विशेष गरी लाइभ डोरीबाट आएको, मेरो एल्बमको गीतहरू चाहिँ हजुरहरूले सुन्नु भएको छैन होइन। मैले जबरजस्ती सुनाएँ अघि, त्यो मैले आफैले गाएको गीतहरू मेरो आफ्नै एल्बम हो त्यो चाहिँ। यहाँ अरूको गाउनलाई अलिकति अनुमति पनि दिनुपर्ने हुन्छ, त्यही भएर पनि हो। पहिले पहिले फोन राख्दा रातोमा थिच्नुपर्छ, रातोमा थिच भन्ने डायलगहरू, अनि मेरो बुढा त्यही मान्छेले ढोग्रे त नि, मेरो बुढासँग मेरो केटालाई मिल्दैन, मलाई त बुढाको नाम लिनै लाज लाग्छ के भन्ने डायलगहरू टिकटकमा बेसरी भाइरल भएको थियो उहिले उहिले। हजुरहरूले सुन्नुभयो कि भएन? त्यो सिरियलमा चाहिँ मेरो नाम चाहिँ सुनबुढी, एकदम सुनको गरगहना भन्ने आउने, अनि नामै सुनबुढी पो थियो मैले त्यसमा क्यारेक्टरमा चाहिँ। अब हजुरहरू पनि बिस्तारै अलिकति नाच्ने पनि माहौल बन्छ होला। हजुरहरू अलिअलि चिसो पानी तातो पानी पनि लिइसक्नुभयो, मैले पनि लिएँ। सबैजनालाई स्वागत छ, अब नाच्नुपर्छ। पहिले पहिले राजु परियार दाईसँग रत्न के अरे पुतली सडकमा ढलेको गीतहरू अनि पाए पनि नपाए किस्कन्ने भन्ने गीतहरू पनि निकै रुचाइदिनु भएको थियो। त्यसरी नै यहाँ युकेसम्म टेक्ने अवसर मिल्यो। हजुरहरू अब सबैजना एकछिन भए पनि नाचेर रमाइलो गरौँ। अघि त हामी नाचेकै छैन, कोही पनि हल्लेकै छैन है। अब चाहिँ अन्तिम एकदम रिक्वेस्ट छ मेरो, हार्टली रिक्वेस्ट। ल ल ओके।
हेलो, ल है आउनुहोस् ल।
विशेष गरी एल्बमहरूमा चाहिँ एकदमै दाइको चाहिँ निकै गीतहरू हजुरहरूले सुन्नु भएको छ। मेरो चाहिँ छैन एल्बमको गीतहरू, त्यस्तो हजुरहरूले त्यति सुन्नु भएको छैन। म चाहिँ सुनाउने कोसिस गरिरहेको छु। म चाहिँ विशेष गरी उहाँ पनि हो, तर लाइभ दोरी अझ सिरियलहरूबाट चाहिँ अलिकति केही भए पनि दुई चारजनाले भए पनि चिन्न अवसर पाएको चाहिँ त्यहाँबाट हो। अब म कोसिस गरिरहेको छु, हामी एकदमै सङ्घर्षमा छौँ। सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यति मिठो यति राम्रो कार्यक्रममा हामीलाई यो मञ्च प्रदान गर्नुहुने हजुरहरूमा एकदम विशेष आभार व्यक्त गर्न चाहन्छु। फेरि फेरि यस्तै भेट हुने सौभाग्य जुरोस्। सबैजनालाई धन्यवाद।
युके है।
फेरि पनि हाम्रो दाजुभाइहरू भर्खरै दुई तिनजना आउनुभयो, उहाँहरूलाई एकदमै स्वागत छ। फेरि पनि हामी त कार्यक्रमको लगभग अन्त्य आइसक्यो। हजुरहरू आफ्नो कार्यव्यस्तताले गर्दा भर्खरै आफ्नो कामहरू सकाइरहनु भएको होला। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। अन्तिम समयमा भए पनि मुख देख्ने अवसर मिल्यो हामीलाई पनि। यता एलजी नाइट्सको एलजी ग्रुपको दाजुभाइहरू पनि हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। म चाहिँ एलजीको कार्यक्रममा हङकङ गएको थिएँ पोहोर, त्यही भएर पनि एकदम फ्यामिली भेटेको जस्तो पनि छुट्टै खालको महसुस भयो। हाम्रो के अरे चेतन गुरुङ, विशाल गुरुङ दाईहरूको दाजुभाइहरू यता हुनुहुँदो रहेछ। नमस्कार दाई।
चेतन र विशाल चिन्दो रहेछ क्या बहिनीले।
हजुर। को कार्यक्रममा हामी आउन पायौँ, एकदमै खुसी छौँ एकदमै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो बरु है, हामी चाहिँ एकदम ह्याप्पी छौँ। सबैजनालाई एकदम धन्यवाद। हजुरहरूको यो सधैँ फुल्दै फुल्दै जाओस्। धन्यवाद।
फ्रेन्ड्स फरएभर ग्रुपलाई चाहिँ एकदमै thank you so much. सुख दाई लगायत मामाहरू, दाईहरू सबैजनालाई आज यो सुनौलो अवसर यहाँहरूको कार्यक्रममा समावेश गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो संस्था चाहिँ अझै ठुलो भएको देख्न पाऊँ, फेरि फेरि अर्कोचोटि युके आउँदाखेरि फेरि हजुरहरूसँग रमाइलो गर्नु पाऊँ भन्दै यो संस्थाको चाहिँ धेरै धेरै उज्जवल प्रगतिको कामना गर्दै छुट्टिन चाहन्छु। Thank you so much.